भइसके पछाडि जनताले अरू के जान्न खोजेको?
राजनीति अब के
ऋषि रमलाबाट जनताले त्यो जान्न चाहन्छ। जहाँसम्म हाम्रो भनाइको कुरा छ, यो सहमतिलाई हामी कार्यान्वयन गर्छौँ, संसद मार्फत कार्यान्वयन गर्छौँ। आज डाक्टर गोविन्द के.सी र सरकारी वार्ता टोलीको बीचमा भएको सहमतिले जनताको सार्वभौम संस्था प्रतिनिधि सभा स्थापित भएको छ। प्रतिनिधि सभा नै त्यो थलो हो जसले जनताका यी यावत कुराहरूलाई समाधान गर्छ भन्ने कुरामा सिङ्गो देशले विश्वास व्यक्त गरेको छ। अब त्यो व्यक्त गरेको विश्वासलाई हामीले व्यवहारमा गरेर देखाउनु छ, यो हामी गर्छौँ।
सार्वभौम संसदले चाहिँ यो कुरालाई चाहिँ रिजेक्ट गर्यो भने के हुन्छ?
जटिलता छैन यसमा।
सार्वभौम संसदले यसको प्रक्रिया बमोजिम छलफललाई अगाडि बढाउँछ। मलाई विश्वास छ हामीले संसदप्रतिको सम्मान व्यक्त गर्दै संसद मार्फत, संसदको प्रक्रिया मार्फत नै यसलाई निष्कर्षमा पुर्याउँछौँ भनेर भनेका छौँ। डाक्टर साहबले र सरकारी वार्ता टोलीले यही विश्वास व्यक्त गरेको छ। मलाई विश्वास छ हामी यो प्रक्रियालाई पुरा गर्छौँ।
हस्, धन्यवाद।
सायद हिजो विभिन्न खालका भूमिकाहरू भए होला, अहिले सबै यो अहिलेको जुन प्रक्रिया छ यो सफलताको टुङ्गोमा पुगोस् भनेर शुभकामना दिइरहेका छन्। त्यसैले मलाई विश्वास छ यसपटक सफलता प्राप्त हुन्छ, फेरि फेरि अनसन बस्नुपर्ने स्थिति उत्पन्न हुने छैन।
केदार सर, हजुरले पनि केही भनिदिनुहोस् न।
दाइ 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 दाइ।
थोरै, अलिकति, किन अलिकति महत्त्वपूर्ण। हजुर।
भइसके पछाडि जनताले अरू के जान्न खोजेको?
राजनीति अब के
ऋषि रमलाबाट जनताले त्यो जान्न चाहन्छ। जहाँसम्म हाम्रो भनाइको कुरा छ, यो सहमतिलाई हामी कार्यान्वयन गर्छौँ, संसद मार्फत कार्यान्वयन गर्छौँ। आज डाक्टर गोविन्द के.सी र सरकारी वार्ता टोलीको बीचमा भएको सहमतिले जनताको सार्वभौम संस्था प्रतिनिधि सभा स्थापित भएको छ। प्रतिनिधि सभा नै त्यो थलो हो जसले जनताका यी यावत कुराहरूलाई समाधान गर्छ भन्ने कुरामा सिङ्गो देशले विश्वास व्यक्त गरेको छ। अब त्यो व्यक्त गरेको विश्वासलाई हामीले व्यवहारमा गरेर देखाउनु छ, यो हामी गर्छौँ।
सार्वभौम संसदले चाहिँ यो कुरालाई चाहिँ रिजेक्ट गर्यो भने के हुन्छ?
जटिलता छैन यसमा।
सार्वभौम संसदले यसको प्रक्रिया बमोजिम छलफललाई अगाडि बढाउँछ। मलाई विश्वास छ हामीले संसदप्रतिको सम्मान व्यक्त गर्दै संसद मार्फत, संसदको प्रक्रिया मार्फत नै यसलाई निष्कर्षमा पुर्याउँछौँ भनेर भनेका छौँ। डाक्टर साहबले र सरकारी वार्ता टोलीले यही विश्वास व्यक्त गरेको छ। मलाई विश्वास छ हामी यो प्रक्रियालाई पुरा गर्छौँ।
हस्, धन्यवाद।
सायद हिजो विभिन्न खालका भूमिकाहरू भए होला, अहिले सबै यो अहिलेको जुन प्रक्रिया छ यो सफलताको टुङ्गोमा पुगोस् भनेर शुभकामना दिइरहेका छन्। त्यसैले मलाई विश्वास छ यसपटक सफलता प्राप्त हुन्छ, फेरि फेरि अनसन बस्नुपर्ने स्थिति उत्पन्न हुने छैन।
केदार सर, हजुरले पनि केही भनिदिनुहोस् न।
दाइ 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 दाइ।
थोरै, अलिकति, किन अलिकति महत्त्वपूर्ण। हजुर।
चिकित्सक शिक्षा सुधार कार्यदलको प्रतिवेदन हो। त्यो प्रतिवेदन अनुसारकै उहाँले जुन डाक्टर गोविन्द केसीले माग राख्नु भएको थियो, सरकारले यसलाई चाहिँ उहाँहरूले चाहिँ स्वामित्व लिनुभयो र प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि यो कार्यान्वयन हुन्छ भनेर। अब यो कार्यदलको प्रतिवेदन भनेको चाहिँ विशेष गरेर चाहिँ चिकित्सक शिक्षाको चाहिँ गुणस्तर र चिकित्सक शिक्षामा चाहिँ गरिब सबै मानिसहरूको चाहिँ पहुँच होस् र त्यो पहुँचको साथसाथै चिकित्सक शिक्षामा चाहिँ सुधार गरेर चाहिँ चिकित्सक शिक्षालाई चाहिँ अलिक विस्तृत गरेर चाहिँ बाहिरका मानिसहरूले पनि त्यसबाट पाउने स्वास्थ्य सुविधामा चाहिँ पहुँच बढोस् भन्ने हो। यो कुरा चाहिँ मेरो विचारमा कार्यान्वयन भएछ भने यो जम्मै हुन्छ र मेरो विचारमा यो कसैको जित हार भन्ने कुरा पनि यो प्रतिवेदनले दिएको सुझावहरू, प्रतिवेदनले चाहिँ जुन चिकित्सक शिक्षामा सुधार ल्याउन कोसिस गरिरहेको छ, गोविन्द के.सीज्यू पनि त्यसकै लागि लडिरहेको छ, त्यसको विजय हो यो।
हस्, thank you, thank you, ल thank you.
हस्, नमस्कार।
म
होइन, हाम्रो नि त यहाँ प्रक्रिया छ नि भाइ। तपाईँले त कतिचोटि अघिल्लो मदेखि मलाई हुनुहुन्छ है।
केही शब्द। उहाँ शिक्षण अस्पतालको आइसियुमा जाँदै हुनुहुन्छ उपचार गर्नको लागि, उहाँको उपचार गर्नको लागि अब शिक्षण अस्पतालको आइसियुमा डाक्टर गोविन्द के.सी जाँदै हुनुहुन्छ र अनसन चाहिँ जुन किसिमको लगातार 127 दिन बसिसकेपछि उहाँले जुन एउटा
अब तपाईँहरू यहाँबाट यसो निस्किएर सहयोग गरिदिनुहोस्, हामी सरलाई आइसियु लैजान्छौँ। बाहिर बेड रेडी छ। सरलाई 5 मिनट छोडिदिने। वार्ता फेरि आएर
हात।
सर आउनु।
अब सदस्य सचिव, अब सदस्य सचिव।
शीघ्र स्वास्थ्य लाभको कामना।
मैले खिचिरहेको छु।
वार्ता फेरि
हात।
अब सदस्य सचिव, अब सदस्य सचिव।
शीघ्र स्वास्थ्य लाभको कामना।
मैले खिचिरहेको छु।
हुनुहुन्छ है।
उहाँ शिक्षण अस्पतालको आइसियुमा जाँदै हुनुहुन्छ उपचार गर्नको लागि, उहाँको उपचार गर्नको लागि।
अब तपाईँहरू यहाँबाट यसो निस्किएर सहयोग गरिदिनुहोस्, हामी सरलाई आइसियु लैजान्छौँ।
अब शिक्षण अस्पतालको आइसियुमा डाक्टर गोविन्द के.सी जाँदै हुनुहुन्छ र अनसन चाहिँ जुन किसिमको लगातार 127 दिन बसिसकेपछि उहाँले जुन एउटा
बाहिर बेड रेडी छ। सरलाई 5 मिनट छोडिदिने। वार्ता फेरि आएर
हात।
सर आउनु।
अब सदस्य सचिव, अब सदस्य सचिव।
शीघ्र स्वास्थ्य लाभको कामना। एकैछिन पालै पालो पाउँ सबैले, हात दिनु केही कुरै छैन। एकैछिन पालै पालो पाउँ सबैले, हात दिनु केही कुरै छैन।